राजनीतिक रमिता हेर्न मन लागे मधेस जानु अनि देशमा भाँडभैलो मचाउने पार्टी चाहिए एमालेमा जानु। एमाले अध्यक्ष ओलीको एक कदमले शान्त मधेसलाई आगो बाल्ने बनाइदिएको छ। सिधा भाषामा भन्नुपर्दा ओली देशमा अराजकता चाहन्छन्, किनकि कुनै पनि हालतमा आउने निर्वाचन बिथोलेरै छाड्ने उनको चाहना छ। उनकै अहमताले गर्दा देशमा जेनजी आन्दोलन जन्मियो, पुरा देश जल्यो, तर अझै पनि उनमा सुध्रने छाँटकाट छैन। ओलीको घमण्ड पहिले भन्दा झन बढी 3 गुणा बढी भएको छ। उनलाई लाग्छ मै राजा मै सर्वेसर्वा। अनि अब एमाले भित्र लोकतन्त्र हराएर दासतन्त्र सुरु भइसकेको छ भन्दा फरक नपर्ला। ओलीको आदेश उनका दलका नेता तथा कार्यकर्ताहरूको लागि राजाको हुकुम जस्तै भइसक्यो, जसको एउटा ज्वलन्त उदाहरण हो हिजो मधेस प्रदेशको प्रमुखले बिहान झिसमिसेमै एउटा होटलमा गएर मुख्यमन्त्रीलाई शपथ गराउनु। के न्यु पाउँ र कनिका चपाउँ भनेर बसेको मधेस अब विद्रोहको बिगुल फुक्न तयार भइसके। सीके राउतले त खोलेरै भनिसके, मौका यही हो, अब मधेसलाई स्वायत्त राज्य घोषणा गरौँ। अब सुरु हुनेछ चलखेल अनि सुरु हुनेछ द्वन्द्व, किनकि छिमेकी यही चाहन्छ। हिजो मधेसमा केसम्म भयो तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। पार्टीका कार्यकर्ताको खोल ओढेका केहीले नेपालको झन्डा समेत निकालेर भुइँमा फ्याले। अब भन्नुहोस्, देशको झन्डा फ्याल्न सक्नेहरूले देश अरूको जिम्मा लगाउन नसक्ला र? अनि के ती व्यक्ति साँच्चै नेपाली होलान् त? अनि यस्ता अराजक व्यक्तिलाई कारबाही कहिले हुन्छ नेपाल प्रहरी? यो हाम्रो प्रश्न छ। यसको अर्थ हामी सबै मधेसमा भएका नेपाली नागरिकमाथि प्रश्न गरिरहेका छैनौँ, तर आफूलाई मधेसी भन्ने अनि अन्तैको दानापाटीबाट चल्ने केही अराजक दल, व्यक्ति र नेतालाई भने अब मधेसी जनताले चिन्नै पर्नेछ। अब थोरै हेरौँ खास त्यहाँ भएको के हो त भन्ने बारे। 25 दिन अघि मात्रै मुख्यमन्त्री नियुक्ति भएका लोसपाका नेता जितेन्द्र सोनारले विश्वासको मत नपाएपछि शनिबार राजीनामा दिएका थिए। त्यसपछि मुख्यमन्त्री कसलाई बनाउने भन्ने दौड र होडबाजी चलिरहेको थियो। सोलन नेतृत्वको सरकार ढलेपछि आइतबार राति काम चलाउ मुख्यमन्त्री सहित Nepali Congress, Janata Samajwadi party Nepal, Nepali communist party, Janamat party, Nagarik Unmukti party लगायतका दलहरूले प्रदेश प्रमुख कहाँ गएर संविधानको धारा 168 को 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनका सरकार गठन हुने गरी आह्वान गर्न दबाब दिएका थिए। काङ्ग्रेस जनमत सहितको 7वटा दलको दबाबबाट प्रदेश प्रमुख गलिनन्। आइतबार रातिबाट एमाले काङ्ग्रेसलाई मुख्यमन्त्री समर्थन गर्ने यसअघिको समझदारीबाट पछि हटिसकेको थियो। त्यसले पनि 7 दललाई सशङ्कित बनाएको थियो र आइतबार राति नै संविधानको धारा 168 को 3 अनुसार ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्ने र राति नै शपथ गराउने संकेत पाएको लोसपाका सांसदहरू मुख्यमन्त्री कार्यालय अगाडि गएर धरनामा बसिरहेका थिए। तर एमाले अध्यक्ष ओलीकै सल्लाह र निर्देशनमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी आफू बिरामी भएको र उपचारको लागि काठमाडौँ जाने भन्दै त्यहाँबाट निस्किन्। त्यसपछि उनले सोमबार बिहान 5 बजे लगभग 4-5 बजेको आसपासमा बर्दिवास र सिन्धुलीको सिमानामा पर्ने पानस होटलमा नेकपा एमालेको संसदीय दलको नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीको शपथ खुवाइन्। यति भएसँगै मधेसमा विपक्षी दलहरूले वितण्डा मचाइरहेका छन्। हिजो प्रदेश प्रमुखको कार्यालय तोडफोड गर्नेदेखि कर्मचारी र प्रहरीलाई हातपात समेत गर्ने काम गरे अनि हुँदाहुँदै एकजना व्यक्तिले कार्यालयभित्रै रहेको नेपालको झन्डा समेत झिकेर भुइँमा फ्याले। स्मरण होस्, नेपालको संविधानले स्पष्ट भनेको छ कि राष्ट्रिय झन्डाको दुरुपयोग, जलाउने वा अपमान गर्नु अपराध हो। यस्तो कार्य गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भनिएको छ। या संविधानको यो धाराको भन्दा पनि अझ महत्त्वपूर्ण कुरा त आफ्नो दलको मान्छे मुख्यमन्त्री बन्न पाएन भन्ने झोकमा देशको झन्डासम्म फ्याल्न सक्ने व्यक्ति के साँच्चै नेपाली होला त? यो निकै गम्भीर प्रश्न उठेको छ र हामी नेपाल प्रहरीलाई ध्यानाकर्षण गराउन चाहन्छौँ कि यस्तो हरकत गर्ने व्यक्तिलाई तुरुन्तै पक्राउ गरी कारबाही किन नगर्ने। खैर, मधेसमा भएको यी सबै घटनामा एमाले अध्यक्ष केपी शर्मा ओली कसरी जोडिए त भन्ने कुरा हेरौँ। अहिले पदमुक्त भएकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी ओलीकै सिफारिस र जोडबलमा प्रदेश प्रमुखमा नियुक्ति भएकी थिइन्। यति मात्रै नभएर भण्डारी ओलीकै गृहनगर अर्थात् झापाको दमकवासी हुन् भने उनी नेकपा एमालेकै नेता समेत हुन्। उनले अध्यक्ष ओलीकै दबाब र निर्देशनमा यसो गरेको पाइएको छ भने अहिले सरकारले उनलाई प्रदेश प्रमुखबाट बर्खास्त गर्दै उनको ठाउँमा सुरेन्द्र लाभलाई प्रदेश प्रमुख सिफारिस गरेको छ। हिजो अर्थात् सोमबार बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। तर अहिले जुन किसिमका जुन तरिकाले चाहिँ एमालेको नेता मुख्यमन्त्री बनेका छन् यो कुरा सही छैन भन्दै अहिले पनि मुख्यमन्त्री कार्यालय बाहिर टायर बालेर प्रदर्शन भइरहेको छ। यसरी हेर्दाखेरि देशमा भाँडभैलो मचाउन चाहेको थियो जेनजी आन्दोलन होस् या अहिले मधेसको, यी दुवै कुरामा नेकपा एमाले, त्यसमा पनि केपी शर्मा ओली तल्लिन्छ भन्ने कुरा स्पष्ट हुन्छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।